Hi everyone, good morning, welcome to my channel. त्यस्तो धेरै बानी छैन, तर कस्तो अर्कै सुन्दर रहेछ। न्युजमा welcome गर्ने, प्रोग्राममा welcome गर्ने बानी भएको, अहिले चाहिँ युट्युबमा welcome गर्दाखेरि चाहिँ समथिङ डिफ्रेन्ट लागिरहेछ। तर मैले यो जर्नीलाई चाहिँ इन्जोय गरिरहेको छु एकदमै धेरै। त्यो चाहिँ हजुरहरूको साथ, सपोर्ट र मायाले पनि हो। त्यसको लागि धेरै धेरै धन्यवाद। र आज चाहिँ म अलिकति फरक खालको भिडियो, मैले घुमिरहेको भिडियो राख्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति फरक खालको भिडियो राख्न जाँदैछु। यो मेरो फर्स्ट ट्राई हो। मेरो चाहिँ आज प्रोग्राम छ हेटौँडामा। अहिले बिहानको 6:30 भयो, मेरो 7:35मा फ्लाइट छ। अब म निस्किन लागेको। त्यो जानुभन्दा अगाडि चाहिँ अब आज म दिनभरि के के गर्छु अथवा एउटा कार्यक्रम मोडरेट गर्न जाँदाखेरि के के हुन्छ अथवा कार्यक्रम कसरी सञ्चालन हुन्छ, एभ्री कुराहरू चाहिँ मैले सकेसम्म देखाउने प्रयास गर्छु। र अब मेरो ब्रेकफास्ट टाइम पनि भइसक्यो, सो म ब्रेकफास्ट खान्छु अनि त्यसपछि निस्किन्छु।
Passengers, may I have your attention, please? Buddha Air announces the departure of flight number 701 to Biratnagar. Buddha Air announces the departure of flight number
The use of seatbelt. It is fastened between this buckle into other buckle. It can be tightened until you have landed at Simara Airport. The outside temperature is 31 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt sign has switched off and the aircraft comes to a complete stop.
म चाहिँ अहिले हेटौँडा आइपुगेँ। हेटौँडाको एभोकाडो होटलमा हामी एकैछिन फ्रेस हुनलाई आएको छौँ। हाम्रो कार्यक्रम चाहिँ 10:30 बजीदेखि स्टार्ट हुन्छ। अहिले चाहिँ लगभग 9:35 भयो। एकैछिन हामीलाई फ्रेस हुने टाइम छ। हल्का केही फ्रुट्सहरू अथवा केही लिएर चाहिँ अलिकति डिस्कसन पनि गर्नु छ प्यानलिस्टहरूसँग। त्यसपछि चाहिँ हामी कार्यक्रमको लागि जान्छौँ। र हेटौँडा अहिले त्यति धेरै सोचे जति गर्मी पनि छैन। मैले धेरै नै गर्मी छ होला सोचेको थिएँ, तर त्यति धेरै छैन रहेछ।
उतै हो।
तर त्यस्तो धेरै गर्मी पनि छैन रहेछ है।
छैन, यो।
म त एकदमै गर्मी छ सोचेको थिएँ कि। मलाई लागेन खासै। मैले भिडियो बनाइरहेको छु, केही प्रब्लम त हुँदैन नि है? म अहिले भ्लगिङ गरिरहेको छु खासमा। म आफूलाई पनि देखाइरहेको छु, हजुरहरूलाई पनि देखाइरहेको छु।
रेस्टुरेन्ट त यता हो नि, यहाँभित्र होइन सर? यहाँभित्र हो नि।
नमस्ते। नमस्ते। नमस्ते दिदी।
कमला पराजुलीज्यू उपस्थित भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म माननीय कमला पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुर, यसै गरी अतिथिको आसन ग्रहणका लाग्ने क्रममा प्रदेश
आउँछ र उनीहरूले आफ्नो जीवनको निर्णय गर्ने अधिकार पाएका छन् कि छैनन् भन्ने पनि यावत प्रश्नहरू आउँछन्। यो पहिलो सत्रको विषय जुन महिला मैत्री हेटौँडा वर्तमान र भविष्य भनेर हामीले शीर्षक राखेका छौँ, यो शीर्षकमै मैले धेरै प्रश्न देखेको छु। एकमुष्ट रूपमा हाम्रा वक्ताज्यूहरूलाई पनि स्वागत गरेँ। म नगर प्रमुख मिना कुमारी लामाज्यूबाट नै सुरु गर्छु। हामी अघि आउँदै गर्दाखेरि डाक्टर ताराजी र म कुरा गरिरहेको थियौँ कि हरेक कुराको सुरुवात गर्दा चाहिँ इमेजिनेसन हुन्छ अरे क्या। पहिला केही पनि प्लानिङ गर्दाखेरि पहिला हामीले इमेजिन गर्छौँ, त्यसपछि प्लान गर्छौँ, त्यसपछि काम गर्छौँ। अब यो महिला मैत्री सहर घोषणा गर्दा अथवा महिला मैत्री हेटौँडा बनाउँदै गर्दाखेरि यो सोच चाहिँ कसरी आयो, यो सहर महिला मैत्री बनाउनुपर्छ भन्ने सोच महिला नगर प्रमुख भएकै कारण आयो या यसका अरू यावत कारणहरू छन्? यस विषयमा प्रश्न पारिदिन म अनुरोध गर्छु।
धन्यवाद श्रीजी, कस्तो राम्रो क्वेसनबाट सुरु गर्नुभयो।
त्यो चाहिँ के भन्दाखेरि उहाँहरू सबैले नै महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यो एउटा जेन्डर बजेटको कुरा छ नि, यो हाम्रो सबै कुराहरूलाई यो के रहेछ भन्दा मैले मेयर साहबलाई भने, मैले फुर्सदको बेलामा मलाई कहिले काहीँ यसो अनलाइन रिसर्चहरू गर्न एकदम राम्रो, मतलब हुन्छ नि, नलेज ज्ञान लिउँ जस्तो लाग्छ क्या। यो जेन्डर बजेट चाहिँ नि हाम्रो ठुलो सङ्ख्यामा ठुलो राम्रो बजेट छ क्या हामी कहाँ आएर, तर त्यसको हाम्रो चाहिँ
बजेट रहेछ। आज हामीले पहिला बोलाइ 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 यो तिमीलाई हिंसा भयो भनेर हामीले भन्थ्यौँ, तर आज चाहिँ
अहिले संविधानले दिएको समावेशी अधिकारहरू स्थानीय तहसम्म आउँदाखेरि किन कमजोर हुँदा रहेछन्? यहाँले के देख्नु भएको छ त्यसमा?
एकदमै धेरै गर्मी। मेरो सेसन चाहिँ सकियो, अब नेक्स्ट सेसन भइरहेछ। सो मैले चाहिँ लन्च खाएको छैन। सो लन्च खानलाई चाहिँ अब निस्किन्छु भनेर बाहिर निस्केको, भित्र एसी फ्यान थियो, कस्तो शीतल भइरहेको थियो। बाहिर निस्केको त कस्तो नै गर्मी भइसक्यो। हेटौँडाले मलाई राम्रै गरी स्वागत गरिरहेको छ। आइसक्यो? म त गाडीमै बस्नु जस्तो पो भयो त। कस्तो शीतल भइरहेछ। बाहिर निस्केपछि त ओभनमा छिरे जस्तो हुन्छ। टु मच गर्मी।
म हजुरले फोन गरेपछि आउने भयो नि, बसेर नि।
ओ ल, क्लाइमेट चेन्ज, वेदर चेन्ज। कता जाने हो?
हामी बिहान ब्रेकफास्ट गरेको थिएन।
ए। यो चाहिँ शीतल रहेछ।
एसीमा छिर्दाखेरि रियाक्सन क्या मिठो हुन्छ, तातोमा आएपछि रियाक्सन पुरै चेन्ज हुन्छ।
यस्तै गर्नुहुन्छ। मेरो चाहिँ गेट अगाडिको यही हो म्याम, यो तलपट्टि राइट ह्यान्ड साइडको पिङ्क कलरको यही हो म्याम।
यो?
हजुर।
ए, नजिकै रहेछ। यहाँबाट अफिस चाहिँ कहाँ? उपमहानगर चाहिँ अफिस कहाँ छ?
5 मिनट्स भनौँ न, 5 to 7 minutes walking distance हो।
walk गरेरै जानुहुन्छ?
गाडी आउँछ म्याम, गाडीमा जान्छु।
ए ए ए दाइको घर चाहिँ कता?
मेरो चाहिँ यहाँ 8 नम्बर।
8 नम्बर भनेको?
8 नम्बर भन्दा यहाँबाट 3 किलोमिटर जति।
म त एक एक भन्नुपर्छ। ए हजुर, पहिलादेखि नै यहीँ?
पहिलादेखि नै हो।
ए, कति भयो हजुर उपमहानगरमै हुनुहुन्छ?
यहाँ भएको चाहिँ 8-9 वर्ष जति भयो होला।
8-9 वर्ष भयो।
त्योभन्दा पहिला पनि थिएँ, अनि त्यो पहिला गरेर अनि म विदेश गएँ, अनि फेरि आएर।
ए, विदेशबाट नेपाल चाहिँ किन आउनुभयो जस्तो?
अनि अब
नेपालै आउन प्रायः जस्तो फर्किन्न नि त।
धेरै टाइम पनि बस्यो उता, अनि त्यही भएर।
कति वर्ष बस्नुभयो?
म 17 वर्ष विदेशमा।
17 वर्ष?
हजुर।
ओहो, तपाईँको उमेर त धेरै भएको छैन जस्तो देखिन्छ त। भनेको युवा उमेर चाहिँ सबै विदेशमै बस्नुभयो?
हजुर।
ए, कुन देशमा हुनुहुन्थ्यो?
पहिला सुरुमा म साउदी गएँ, अनि त्यसपछि 13 वर्ष चाहिँ कतारमै बसेँ।
ए, कतारमा कहाँ हुनुहुन्थ्यो? एयरपोर्टमा?
कतारमा सनाया भन्ने ठाउँमा।
ए, कतारमा त कति धेरै नेपाली हुनुहुन्छ है?
हजुर, धेरै बढी हुनुहुन्छ त्यहाँ त, धेरै नेपाली त धेरै नै हुनुहुन्छ।
गेटमा मेसेज हेर्नुहोस् न पहिला। एसएमएस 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 हेर्नुहोस् न, एसएमएस एसएमएस देख्नुभयो?
ल आइपुग्यो, अब फेरि गर्मी खान झर्नुपर्छ।
ल मेसेज देख्नुभयो त?
ल दाइ, धन्यवाद।
गर्नुभयो। रेस्टुरेन्टपट्टि जान्छु त्यतापट्टि।
कता छ?
हेर्छु है त, दाइ हुनुहुन्छ कि नै खै त।
ल, हाम्रो नगर प्रमुखज्यू हुनुहुन्छ, यो कार्यक्रम आयोजना गर्नुभयो उहाँको टिमले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कार्यक्रम सायद हामीले अपेक्षा गरे जसरी नै सम्पन्न भएको छ, त्यसको लागि यहाँलाई बधाई र फेरि भेट्ने बाचासहित म निस्किन्छु।
Okay, thank you.
हस्, Thank you सबैलाई, बाई बाई। हेलो ताराजी, हेलो किरणजी, हाई भनिदिनुहोस् मेरो भ्लगमा।
हाई। भनौँ न, हामीले पनि तपाईँको फ्रेममा हटायौँ, खुसी लागेको छ।
कस्तो भयो आज कार्यक्रम?
कार्यक्रम एकदम राम्रो भयो, राम्रो मोडरेसन गर्नुभयो। हामी रमाइलो गरेर कार्यक्रम सकेर सिमारा एयरपोर्ट जाँदैछौँ। श्रीजीसँगको पहिलो चिनजान रमाइलो भयो, यात्रा गरियो,
भ्लगिङ त तपाईँलाई आउँदो रहेछ त, मभन्दा राम्रोसँग बोलिरहनु भएको छ, म त नयाँ नयाँ छु।
जस रमाइलो भयो। पहिलोपटक भेट्दा पनि पुरानै चिनजान जस्तो भयो चारजना सबै।
हजुर,
स्मरणीय।
हाम्रो डाक्टर साहब हुनुहुन्छ काठमाडौँ, के अरे त्रिभुवन युनिभर्सिटी।
हामी सँगै आएको सबैजना।
रमाइलो भयो, किनभने नयाँ नयाँ हामी सबैजना फर्स्टचोटि भेट भएको हो, तर पनि धेरै अगाडिदेखि चिने जस्तै हामी।
श्रीजीको यो क्यामेराको फ्रेमभित्र हामी पनि अटायौँ, खुसी लागेको छ। Thank you,
मैले हजुरलाई यो फ्रेममा राख्न पाएँ, मेरो लागि चाहिँ ठुलो खुसी हो।
धेरै धेरै धन्यवाद। खतरा
अब हाम्रो फ्लाइट छ 5:35को, तर 5:20 भइसक्यो, हामी यहीँ छौँ। 1-1.5 घन्टा अगाडि हामीलाई एयरपोर्टमा बोलाइन्छ, तर पनि सधैँ धोका दिइन्छ, फ्लाइट ढिलो हुन्छ भनेर आज हामीले धोका दिन खोजेको, तर लास्टमा हामी यतै हुन्छ कि भन्ने पनि डर लागिरहेछ। अब थाहा छैन, होपफुली हामी अन टाइम नै पुग्छौँ र फ्लाइट पनि आज चाहिँ डिले होस् जस्तो भइरहेछ। अरू बेला चाहिँ कहिले नहोस् जस्तो लाग्थ्यो, आज भइरहेछ डिले होस् जस्तो, तर हेरौँ, हामीलाई फेरि हेटौँडा घुम्ने मौका जुर्न पनि सक्छ अथवा हामी काठमाडौँ पुग्न पनि सक्छौँ। फाइनली एयरपोर्ट आइपुग्यौँ, 5:25 हो भइसक्यो। हामी चाहिँ गर्मी भएर यहाँ चाहिँ कुलर छ, यस्तो हावा,
मेरो कानको खोलेर राखेको यस्तो गर्मी छ।
यस्तो मजा आयो होइन।
गर्मी छ गाइस, गर्मी छ। नेपालमा गर्मी छ,
धेरै अझै सिमरामा, अझै भैरवामा के होला, नेपालगञ्जमा के होला, ओ my God.
धेरै गर्मी छ।
फाइनली हामीले हाम्रो फ्लाइट चाहिँ पायौँ। डर लागिरहेको थियो पाउँदैन भनेर, पायो। सो आहा, फ्लाइटमा नि नजाउँ क्या, यहीँ बस्नु जस्तो छ, कस्तो शीतल लागिरहेको छ।
कस्तो भइरहेको यता, साह्रै गर्मी त्यहाँ।
उहाँहरू सिमारा एयरपोर्टमा गर्मी भएर यस्तो त्यो कुलरको
तर हामीलाई जो तराईमा बस्नुहुन्छ, योभन्दा पनि धेरै गर्मी सहनुहुन्छ, उहाँहरूले त हामीलाई देखेर हाँस्नुहुन्छ होला कि।
कुलरमा बसेर त्यो कुलर नदेखिने गरेर भिडियोमा त्यस्तो
होइन, मैले देखाएँ, मैले यहाँ कुलर छ, हावा आइरहेछ, चिसो आइरहेछ भनेर। ल, अब हामी फ्लाइट त आइसक्यो, तर अब पेसेन्जरहरू निस्किँदै हुनुहुन्छ, त्यसपछि चाहिँ हामी जान्छौँ। See you soon. भर्खरै काठमाडौँ आइपुगेँ र घर जाँदैछु म। ओभरअल आजको